सरर सरका लुङ्गेबिङ फर्का।
60 70 भनेको
ए आन्टी, अनि आज मनाउनु। हेलो, नमस्ते, गुड मर्निङ। आज बिहानी पख म चाहिँ यो दुई धारेको बाटो मर्निङ वक पैदल यात्रा गरिरहेको छु। र आज कति धेरै मान्छे कन्फ्युज छ, आज लक्ष्मी पूजा कि भोलि लक्ष्मी पूजा भन्दै। र हामी चाहिँ बाटोभरि फुलहरू हेर्दै हिँड्दैछौँ, कहाँ कति बिक्री भइरहेछ, कता आज बजार लागेको छ भनेर। त्यस्तै आज मसँग हुनुहुन्छ धरान सेवक अभियानको दाइ।
आज तिहारको लक्ष्मी पूजा भनौँ कि अब के छ, खै कोही लक्ष्मी पूजा भन्दैछ, कोही के भन्दैछ। रमाइलो छ, तर अलिक विविध खालको हुँदैछ, अरू बेलाभन्दा अलिकति फरक।
ओके, दाइले धरानमा हाइकिङमा एउटा नौलो नयाँ आयाम थप्नु भएको छ, जुन अहिले युवाहरू सबै लागि परिरहेछ हाइकिङ गर्नलाई। धेरै राम्रो काम गर्नुभएको छ। अनि यो टी सर्ट चाहिँ मलाई हाम्रो भर्खरै बाहिरबाट आउनुभएको दिदी ममता दिदीले ल्याइदिनु भएको छ। र अर्को एउटा क्याप र टी सर्ट चाहिँ अब अर्को भ्लगमा प्रेजेन्ट हुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद। अर्को साथी पनि छ यहाँ, दिलीप रिनाङ।
Hello, good morning everyone.
हामी Morning walk
मेरो पनि आयो होला साइड।
अनि हामी दैनिक व्यायाम गरिरहेछौँ।
यस, कहिले साइक्लिङ कहिले हाइकिङ, सर्ट हाइकिङ। हाइकिङ भन्नाले त्यस्तो उयो पनि होइन, हल्का बिहान मर्निङ वाक टाइपको होइन त।
मर्निङ वक भन्दा हुन्छ, कहिले शनिबार शनिबार चाहिँ प्रायः हाइकिङ भइरहेछ।
बाटो त हेरेर गेस गरिहाल्नु भयो होला, किरास दाइले उयो पनि भनिसक्नु भयो होला, डिस्क्रिप्सन पनि दिइसक्नु भयो होला होइन।
भनिसकेँ। यो ठाडो उकालो अहिले चाहिँ टेम्पो कुद्ने उता दुई ढुङ्गेको सिंहदेवीको रोड बन्द गरिदिएको छ। अनि यता मेरिगोल्ड स्कुल साइडबाट मात्र आउँछ।
फुलहरू ठिकै मात्रामा आउँदैछ, त्यस्तो धेरै छैन।
त विजयपुर चोकमा आइपुगिसकेको छौँ। घामको घमाइलो दृश्य हामी देखिरहेको छौँ, एकदम मजाको छ। यहाँ चाहिँ बिहानी पखको खाजा खाने ठाउँ। हेलो भाइ, गुड मर्निङ। विजयपुर चोकको खाजा खाने ठाउँ, यहाँ दाईहरू हुनुहुन्छ। हेलो दाई, गुड मर्निङ। ओ दाजु, के हो अनि मुढासुडा बोकेर कहाँ हिँड्नुभएको? चिया सिया नखुवाउने हामीलाई? कति टाइम लाग्छ? ए होस्, त्यसो भने गयौँ ल, हामी मर्निङ वक हिँडेको। फुल कसरी मुठा ल्याउनु भयो दिदी? ए सस्तै रहेछ, उहाँ त 90 पो भन्दैछ त। अमरहाट उकालो यस्तो ठाडो बाटो छ, यहाँ भाइले साइकल कुदाएर आइरहेछ। ल भाइ, good work, keep it up.
भर्खर आएको।
घर घरमा हामी यहाँ फुल व्यापार भइरहेको देखिरहेछौँ। कतिको फुल दाजु यो?
600को हजुर।
ए राम्रो सस्तै हो अहिले?
यसपालि अलिकति चाँडो तिहार आयो कि पोहोरको भन्दा अलिकति महँगो हो।
हजुर। ए हजुर हजुर, 70 रुपियाँ मुठा हो यो।
अनि रेडियोमा चाहिँ आज कुकुर तिहार र लक्ष्मी पूजा भनेको हुनाले आजै मनाउँछ। ल हुन्छ दाइ, धन्यवाद।
फुल लिन आउनुभएको? यहाँ त 70 रुपियाँ मुठा अरे, कतिसम्मको लाने विचार गरेर आउनुभएको?
अलिक सस्तो सस्तो ल्याइजाउँ न।
अहिले हामी अमरहाटको चोक आइपुगिरहेछौँ। यहाँ मैले नयाँ चौतारा देखिरहेको छु। त्यस्तै indoor badminton hall, sport hall छ, हामी यहाँ देख्छौँ अमरहाटमा। कृषि बजार आइपुगेको छौँ हामी। धरानको एकदम व्यस्त कृषि बजार। हुन चाहिँ अहिलेको समय धेरै दोधार छ, कसैले आज मनाइरहेछ लक्ष्मी पूजा भने कसैले भोलि मनाउँदैछ र बजार त्यो पहिला जस्तो भिड चाहिँ मैले खासै देखेको छुइनँ। आज एकै दिन मनाउने हो भने चाहिँ आज यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो। लास्ट इयर पनि म यहाँ आएर खिचाएको थिएँ। साइक्लिङ सङ्घको भुपू अध्यक्ष मैले देखिरहेको छु फुल किन्दै गरेको। तपाईँ आज मनाउने कि भोलि मनाउने लक्ष्मी पूजा?
लक्ष्मी पूजा आज पनि मनाउने, भोलि पनि मनाउने।
आमामा, यो कहाँ हुन्छ त्यसरी?
अब यो तिथिले गर्दाखेरि दुई दिन जुराएको रहेछ, त्यसैले अब दुई दिनै मनाउने।
फुल कसरी रहेछ त्यहाँ?
यो 60 रुपियाँ मुठा अरे, लगभग एउटा माला बन्छ। जस पोहोरको भन्दा चाहिँ धेरै महँगो छ।
है, योपालि अलिक छिटो भएर होला।
आउनु न यता पुरै चाइना बोर्डरबाट सोधिहाल्नुहुन्छ अनि नेपालमा आउनु न। 10वटाको 450 मेरो।
ल म यो 550 रुपियाँको मुठा लिएर जाने भए घरमा गाली खाए पनि खाइन्छ होइन, आफू त्यति खानु जानिँदैन। अब यो लिएर जाने भए म चाहिँ ल जाउँ, अब पैसा नतिरी जाउँ अब। ल सपिङ गऱ्यो फुल आज मर्निङ वाकसँगै, ल लाग्यो है अब। ल है त।
भाउजू, अनि यो मान्छेले त लक्ष्मी पूजा भोलि भन्छ, कसैले कसैले आज भन्छ, तपाईँ चाहिँ कहिले गर्नुहुन्छ?
आजै गर्छु। यो पात्र अनुसार आजै गर्नु पर्यो नि त।
ए ल, आफूले त पशुपतिको यात्रा सिद्राको व्यापार गरियो, भ्लगिङ पनि गरिँदैछ, फुलको सपिङ पनि गर्यो र मर्निङ वाक पनि गर्यो। आमामा, योभन्दा अरू के खोज्नु है एकपल्ट एक ट्रिपमा। हाम्रो यहाँ बजारतिरको भ्रमण पनि हुन्छ। यो पृथ्वी चोक धरान 1मा यो बाटोभरि यो गमलाहरू राखिएको छ। त्यस्तै यहाँ अहिले पार्क बनिएको छ, निकै रमाइलो छ पृथ्वी चोकको पार्क। यहाँ स्वस्थ व्यायाम गर्नलाई आउन निकै उचित स्थल देखिन्छ। बिहान आएर यहाँ।
सरर सरका लुङ्गेबिङ फर्का अम्बक र स्याउ लिएर जानुहोस्।
कहाँबाट लिएर आयो फुल चाहिँ?
ए यो यार त्यहाँ पुरानो बजारबाट यार।
कसरी मुठा रहेछ? ओ 50
मुठाको 50 अरे हौ। अँ,
50 ठिकै हो।
पानको पात डाँठवाला।
ए यो भारतबाट पनि हामी फुल आएको देखिरहेको छु। राम्रो चल्दैछ फुल? राम्रो चल्दैछ फुल? कसरी हो मुठा? एउटाको 50।
50 हो।
योपालि राम्रो चलिरहेछ?
ठिकै छ।
पोहोर त नचलेर पुरा गुनासो
पोहोर त पुरा खतम थियो, यसपालि अलिअलि ठिक छ।
हो। ल अहिले भानुचोक आइपुगिसकेको छु म। टपरा दुनाहरू पनि बेच्नु भएको छ। अनि तपाईँको फुलहरू कतिको व्यापार हुँदैछ अहिले, बिक्री हुँदैछ अहिले?
हजुर, आफैले 50मा किनेर ल्याएको, अनि 60-70 भनेको लाने मान्छे।
फुल कतिको बिक्री हुँदैछ? ए हजुर, कसरी बेच्दै हुन्छ अहिले? ए ठिकै हो त, 60-70। अब अहिले अलिक अगाडि आएको छ फुल, अलिक महँगै भएर आएछ।
हजुर,
यो टपरा चाहिँ कसरी बेच्दै हुनुहुन्छ?
तर 40 रुपियाँ गोटा।
40 रुपियाँ गोटा। ए हजुर हुन्छ। हाम्रो भाइको सानो दोकान फोटो स्टुडियो अगाडि इलेक्ट्रोनिक्स पनि छ। यहाँ अहिले चाहिँ एक्स्ट्रा दीपावलीको राम्रो बिजनेस भइरहेछ यहाँ। अनि कतिको चलिरहेछ त भाइ?
यसपालि त अब कम्पिटिसनको जमाना छ है, धेरै अलिअलि भनौँ न दाइ, राम्रो छ अलिअलि,
राम्रै छ। अनि पछाडिको पनि चल्दैछ?
एकदम मजा छ।
पछाडिको चल्दैछ, अगाडिको चाहिँ राम्रो भएको छैन। भनेपछि घाटामा जान्छ क्या हाम्रो बिजनेस।
घाटामा जान्छ।
ए ल ठिक छ। ल म यहाँ एकछिन सनम भाइकोमा आइपुगेको छु। सनम भाइलाई यसो सनम भाइको फ्रेमसँग अलिकति काम थियो अनि यहाँ पनि निस्केको छु। र आज फुलहरूको निकै व्यापार पहिलाभन्दा अलिकति कम्ती देखियो, अनि पहिलाभन्दा अलिक महँगो पनि भयो अलिकति छिटो हुनाले। मेरो फुल चाहिँ चुडाउँदै केटाहरूले सघाउला जस्तो भइरहेछ है।
भाले फुलको काम छैन है,
अनि अब नेपालमा फुलिरहेको फुल हामी यहाँ बजारभरि देखिरहेछौँ, त्यस्तै नेपाल बाहिरबाट पनि आयात फुलहरू पनि यहाँ खरिद बिक्री भइरहेको छ। विशेष गरी आफ्नै ठाउँमा फुलेको फुलहरूलाई, आफ्नै माटोमा उब्जिएकोहरूलाई बढी प्राथमिकता दिउँ भन्दै सबैमा शुभ दीपावली को शुभकामना भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। Have a good day, have a nice time, bye bye.